हामीलाई यो अपर्च्युनिटी नदिनु भएको भए सायद हामी पहिला जे थियौँ त्यस्तै हुने थियौँ होला। र अहिले जुन एउटा हामीले अपर्च्युनिटी पायौँ र त्यसलाई हामी सबै मिलेर काम गऱ्यौँ र अहिले हामी पनि सायद यो के अरे धरानमा देशमा हामी पनि भूकु सैनिकहरू पनि केही काम गर्नु सक्दो रहेछ भन्ने एउटा सन्देश चाहिँ हामीले छाड्नु सक्यौँ कि भन्ने हामीले आशा गरेका छौँ।
अहिले हाम्रो अगाडि गोर्खा चौतारी नामले नामाङ्कित भव्य योजना सम्पन्न हुन गइरहेको छ।
महिला सम्मान चौतारी, सित्ताङ ब्रिज, इन्टेक 180 माथि यो लाभुङ भ्यू पोइन्ट, केदेम चौतारी, ओपी पोसाङहरू चाहिँ हामी उद्घाटन गर्छौँ। तर यो जति पनि यो 69वटा बेन्चेसहरू चाहिँ तलको यहाँको सबै गर्दाखेरि ढिलो हुने भएको हुनाले हामी एकमुष्टमा उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ।
सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी नेपाली हौँ, हामी नेपालीहरूको शिर उच्च पार्दै हामी अगाडि विश्वमा कीर्तिमान प्राप्त गरिसकेका छौँ। यसै सन्दर्भमा राष्ट्रप्रति सम्मान व्यक्त गर्दै राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूलाई हार्दिक आग्रह गर्दै कृपया राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थुङ्गा फुलका हामी एउटा नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति शाल अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
लागिरहेको छु। अब भने हामीले यो गोर्खा चौतारी निर्माण गरिरहँदा जसले आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुभएको छ उहाँहरूको सम्पूर्ण आर्थिक लागि हाम्रो यस समितिको सहसंयोजक, यस निर्माण समितिको पनि र कोषाध्यक्ष पनि हुनुहुन्छ आदरणीय श्री पुरेन्द्र प्रसाद लिम्बूज्यूलाई आर्थिक प्रतिवेदन पेश गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
धन्यवाद हाम्रो अध्यक्षका बहिनीज्यूलाई। आजको यो ऐतिहासिक गोर्खा चौतारी युनाइटिङ ओल्ड गोर्खास, यो शब्द सुन्दाखेरि नै हामीलाई कति मजा लाग्छ, को उद्घाटन हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर श्री हर्षराज राईज्यू, धरान नगरपालिकाका उपमेयर श्री आयेन्द्र विक्रम डेगाज्यू, प्रशासकीय अधिकृतज्यू, 20वटै वडाका वडाध्यक्षज्यूहरू, नगरपालिकाका इन्जिनियर प्रमुखज्यू, धरान वेलफेयर सेन्टरबाट आउनुहुने हाम्रो क्लस्टर 4का commander senior area officer captain Kedar राईज्यू, Indian pension क्याम्पबाट आउनुहुने ओआइसी साहब, तिनवटै सर्भिसका हाम्रा अग्रज हाम्रा रेजिमेन्टल एसोसिएसनका चेयरम्यान साहबहरू, सेक्रेटरी साहबहरू, तिनवटै सर्भिसका हाम्रा महिला प्रतिनिधि बहिनीहरू, तिनवटै सर्भिसबाट यहाँ उपस्थित हाम्रा अग्रज सिनियर साहबहरू, यो गोर्खा चौतारीको प्रत्येक संरचनाहरूमा आर्थिक सहयोग दिनुहुने आदरणीय सम्पूर्ण दाता डोनर्सहरू, हाम्रो धरान नगरपालिका माथतमा रहेर हामी काम गर्ने सचेत नागरिक, यहाँ रक गार्डन, ज्येष्ठ नागरिक, श्रम संस्कृति पार्क, यो सबैबाट चाहिँ हामी एउटै टिम हो। म सबैलाई नाम भन्न चाहन्न, यहाँ सम्पूर्णमा र तिनवटै सर्भिसबाट यहाँ उपस्थित सम्पूर्ण भुपू दाजुभाइ दिदीबहिनीहरू, भाना भान्जीहरू र यो गोर्खा चौतारी प्रोजेक्टमा अहोरात्र खट्नुहुने हाम्रो सबै कमिटी मेम्बर्स, पत्रकार मित्रहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। मेरो परिचय भनिराख्नु परेन, अघि हाम्रो कुशलजीले भनिहाल्नुभयो। विशेष गरी म चाहिँ यहाँ यो चौतारी प्रोजेक्टको सहसंयोजक अनि आर्थिकको जिम्मेवारी लिएको हुनाले यो चौतारीभित्र हामीले कति ठाउँबाट कस्तो खालको सहयोगहरू प्राप्त गरियो, कति रकम सङ्कलन गरियो र हामीले यत्रो ठुलो प्रोजेक्ट गर्दाखेरि कति खर्च गरियो र अहिले हामीसँग कति ब्यालेन्स रह्यो, यही कुराहरू म तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। हाम्रो यो गोर्खा चौतारी सुरु भएको, इनिसिएट भएको अहिले हाम्रो 1 वर्ष 6 महिना भयो। यसको मुख्य कारण हाम्रो मेयर साहब नै हुनुहुन्छ। जब उहाँले आफ्नो श्रम अभियान सुरु गर्नु भएपछि हामी भुपूहरू प्रत्यक्ष रूपमा यहाँ जोडियौँ र त्यही बेला उहाँले एउटा सल्लाह दिनुभयो, भुपूहरूको पनि एउटा केही यहाँ बनिनुपर्छ भनेर उहाँले सल्लाह दिनु भइसकेपछि हामीले सुरुमा कस्तो खालको संरचना बनाउने भनेर सिम्पल खालको प्लान गरियो र सरसल्लाह गर्दै जाँदाखेरि ब्रिटिस, इन्डिया र सिङ्गापुरले अलग अलगै बनाउने हो कि सँगै बनाउने भनेर हामी अन्यलमा थियौँ। तर पछि गएर सँगै बनाउनु पर्छ भन्ने सरसल्लाह भयो। त्यसपछि हामीले धेरै पटक मिटिङहरू राखेर हामी एक ठाउँमा आएर सुरु गरियो र हाम्रो फन्ड रेजिङ क्याम्पेन सुरु भएको अप्रेल 2024 भनेको 1 वर्ष प्लस भयो। त्यसपछि हामीले यो प्रोजेक्टलाई आधिकारिक रूपमा हामीले सुरु गरेको अक्टोबर 2024 हो। अहिले ठ्याक्कै 1 वर्ष 1 महिना भयो र यो सुरुमा हामीलाई त्यति सजिलो थिएन। अब British army, Indian army, Singapore army, हामी हुन त धेरै वर्ष अगाडि हामी एउटै ठाउँमा थियौँ, पछि हामीलाई छुट्याएर आफ्नो ठाउँमा लग्यो। आफ्नै ठाउँमा गएर आफ्नै तरिकाले हामी काम गर्थ्यौँ, आउँथ्यौँ। हाम्रो काम गर्ने तरिका सबै कुराहरू फरक। तर हामी यहाँ आइसकेपछि आफ्नो गाउँठाउँको लागि के गर्नुपर्छ भन्ने सरसल्लाह पाइसकेपछि हामीले सबै कुराहरूलाई टाढा राखेर हामी एक ठाउँमा जुट्न सफल भयौँ र हामी यसरी एक ठाउँमा आएर काम गर्ने यस्तो वातावरण मिलाइदिनु भएकोमा हाम्रो मेयर साहबलाई हामी तिनवटै सर्भिसको तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छौँ अनि हृदयदेखि नै सधैँ सम्झिराख्न चाहन्छौँ। र यसको कारणले नै आज हामीले हाम्रो गोर्खासहरूको सयौँ वर्ष पुरानो इतिहासलाई झल्काउने यति राम्रो इतिहास बोकेको एउटा मोडल संरचना तयार पार्न सफल भएका छौँ। हामीले उता बाटोबाट हेर्दाखेरि गोर्खा चौतारी मात्रै देखिन्छ, तर यहाँभित्र थुप्रै इतिहास बोकेको हाम्रो अरू संरचनाहरू पनि बनाएका छौँ। गर्दाखेरि यो एउटा हाम्रो लागि, यो धरानको लागि मात्र नभएर, पूर्वको लागि मात्रै नभएर नेपालकै लागि एउटा नमुना प्रोजेक्ट हाम्रो यो एउटा जोइन्ट भेन्चरबाट खडा भएको छ। र अब यो प्रोजेक्टको लागि हामीले के कति रकम कसरी तयार पारियो र यसमा कसरी खर्च भयो भनेर म अलिकति तपाईँहरूलाई डिटेल बताउन चाहन्छु। हाम्रो थुप्रै संरचनाहरू छ, जसमध्ये सबैभन्दा हाम्रो मुख्य संरचना भनेको यो गोर्खा चौतारी हो। हाम्रो सुरुको प्लान पनि यो गोर्खा चौतारीको लागि मात्र थियो र यो गोर्खा चौतारी सुरुमा बनाउनको लागि हामीलाई बाटोमुनि ठाउँ एलोकेट गरेको थियो। हामीले सानो 16-17 लाखको सिम्पल खालको प्लान गर्दै थियौँ, तर पछि हामीले डिजाइन गरियो, एस्टिमेट गरियो। त्यसमा हाम्रो गोपाल राई सर यहाँको हाम्रो मेन डिजाइनर, उहाँले दुईपटक डिजाइन गर्नुभयो। अनि तल बाटोमुनि हामीले नाप्दाखेरि अलिकति जमिन नपुगेर हामीले फेरि मेयर साहबलाई रिक्वेस्ट गरेर यता माथि सरियो। त्यसपछि यो नयाँ डिजाइन बनियो। यो नयाँ डिजाइन एकदमै राम्रो आयो, तर महँगो खालको आयो। सुरुमा 78 लाख, त्यो भनेको हाम्रो सुरुवाती क्रममा 78 लाख हाम्रो लागि एकदमै ठुलो बजेट थियो र पनि हामीले आँट्यौँ र हामीले अगाडि सुरु गरियो। अगाडि गर्दै लाँदाखेरि जम्मा यो गोर्खा चौतारीको लागि मात्र हाम्रो ब्रिटिस भूतपूर्व डोनर्स देश विदेश अनि यहाँ नेपालमा रहनुहुने सबै गरेर 660 जनाबाट 2,21,80,9,010 रुपियाँ, सरी माफ गर्नुहोस्, ब्रिटिस डोनर्सहरू जम्मा 660 जनाबाट 1,33,46,909 रुपियाँ ब्रिटिस डोनर्स 660 जनाबाट हामीले यो गोर्खा चौतारीको लागि जम्मा गरियो। त्यसै गरी हाम्रो इन्डियन डोनर्सहरू जम्मा 298 जनाबाट 41,83,206 रुपियाँ यो गोर्खा चौतारीको लागि। र त्यसै गरी सिङ्गापुरबाट 321 जना डोनर्सबाट 46,50,855 रुपियाँ गरेर तिनटै सर्भिसको डोनर्सहरूबाट यो गोर्खा चौतारीको लागि मात्रै उठेको बजेट 2,21,80,970 रुपियाँ। र त्यसै गरी हामीले अर्को महिला सम्मान, दिदीबहिनीहरूको सम्मानमा पनि हामीले सानो चौतारी बनाउनु पर्छ भनेर तिनवटा एलोकेट गरियो, ब्रिटिस, सिङ्गापुर अनि इन्डिया भरे तपाईँहरूले देख्न पाउनुहुनेछ। र त्यसमा हाम्रो छुट्टा छुट्टै दिदीबहिनीहरूको संयोजकत्वमा उठेको रकम ब्रिटिसबाट जम्मा 112 जना सहभागी दिदीबहिनीहरू, उहाँहरूले 10,98,634 उठाउन सफल हुनुभयो। त्यसै गरी इन्डियाबाट 77 जना दिदीबहिनीहरूले 4,87,993 अनि सिङ्गापुरबाट 123 जना दिदीबहिनीहरूले 9,26,091 रुपियाँ गरी जम्मा तिनवटा यो महिला सम्मान चौतारीको लागि मात्र 25,12,718 रुपियाँ पैसा जम्मा भयो। र त्यसो गर्दै हामीले यो गोर्खा चौतारीभित्र दुई खाले बेन्च राखेका छौँ, एउटा मेटल बेन्च, अर्को कङ्क्रिट बेन्च। मेटल बेन्च जम्मा 24वटा राखिएको छ, कङ्क्रिट बेन्च 22वटा। मेटल बेन्चको 28,000को दरले अनि कङ्क्रिट बेन्चको चाहिँ 23,000को दरले गर्दाखेरि मेटल बेन्चको 6,72,000, कङ्क्रिट बेन्चको 5,06,000 हामीले गोर्खा चौतारीभित्रको। र त्यहाँनिर हामीले एउटा पुरानो माउन्टेन गन, यहाँ सायद त्यो ताकाको अग्रजहरू सायद कमै मात्रै हुनुहुन्छ होला, धेरै वर्ष अगाडि हाम्रो पिता पुर्खाले चलाउनुहुन्थेछ। त्यो खालको गन दुईवटा गेटमा राखिएको छ, भरे हजुरले देख्नु पाउनुहुनेछ। त्यो दुईवटा गनको लागि 85,000को दरले दुईवटाको 1,70,000। र अर्को हामीले यो इन्टेक 180 हट भनेर यसलाई नामाङ्कन गरेका छौँ। यहाँभित्रको लागि जम्मा 23वटा मेटल बेन्च, त्यसको जम्मा 5,52,000। र यही हट बनाउनको लागि हाम्रो ब्रिटिस आर्मीमा सबैभन्दा ठुलो समूहमा रहनुहुने हाम्रो इन्टेक 180 का समूहलाई हामीले रिक्वेस्ट गरेका थियौँ। उहाँहरूले 16,27,718 रुपियाँ उहाँहरूले सङ्कलन गर्नुभयो। र अब मेजर डोनर्सहरू हाम्रो यहाँ पछाडिपट्टि एउटा सित्ताङ ब्रिज, एकदमै इतिहास बोकेको एउटा ब्रिज, हेर्दा सिम्पल खालको पुल देख्नुहुन्छ, तर यो इतिहास राम्रोसँग तपाईँहरूले अध्ययन गर्नुभयो भने हाम्रो पिता पुर्खाहरूलाई सम्झेर आँसु झर्नेछ। यसको लागि यहाँको डोनर हाम्रो केदेम परिवारबाट हाम्रो 21 15 9948 मिसेस हाम्रो धनमाया दिदी र उहाँको परिवारले गर्नुभएको हो। उहाँको प्रतिनिधि आज टिका केदेम यहाँ उपस्थित हुनुहुन्छ, 3,20,000। ल अलि मासतिर अलि मासतिर हामीले यो लाभुङ भ्यू पोइन्ट तपाईँहरूले भरे देख्नुहुन्छ, यहाँको सबैभन्दा राम्रो ठाउँ। यो गोर्खा चौतारीमा घुम्न आएपछि त्यहाँ नपुगी चित्तै बुझ्दैन। त्यो लाभुङ भ्यू पोइन्टको लागि डोनर्स हाम्रो कर्ण लाभुङ दाई अनि उहाँको परिवार 5,50,000। अनि ओपी पोस्ट भन्नाले अब यो छोटकरीमा हो, अब्जर्भेसन पोस्ट भन्छौँ यो आर्मी टर्ममा। यहाँ अगाडि बायाँपट्टि तपाईँहरूले देख्नुहुनेछ। यसको डोनर्स हुनुहुन्छ मिसेस जरीमोती राई अनि उहाँहरूको परिवार, उहाँहरूले 3 लाख यो ओपीको लागि दिनुभएको छ। र त्यसै गरी माथि यो लाभुङ भ्यू पोइन्टदेखि अलिक मासतिर केदेम चौतारी, त्यहाँनिर हाम्रो जीवन केदेम अनि उहाँको परिवारले डोनेसन गर्नुभएको छ। त्यसको लागि 4,88,500। र यहाँ हामीले हरेक दिन श्रम गरिराखेको बेला घुम्न आउनुहुने विभिन्न ठाउँबाट आउनुहुने हाम्रो भिजिटरहरूले पनि यसो 1000, 1200, 500 रुपियाँ ल है पानी खानुहोस्, तपाईँले धेरै दुःख गर्नुभयो भनेर दिनुभएको पैसा हामीले जम्मा 12,880 रुपियाँ सङ्कलन गरियो। र यो उद्घाटन कार्यक्रमलाई सपोर्ट गर्नको लागि हाम्रो एकजना एकदम सहयोगी 2115 4122 कप्लोक चिताहाङ आङबोङ लिम्बू टेन्जिया, उहाँले मिसेसको सम्झनामा 1,30,555 दिनुभएको छ। र त्यसै गरी युकेबाट हाम्रो fund raising coordination committee UK, अघि हाम्रो बहिनीले सुवर्ण सरको नाम पुकार्दै हुनुहुन्थ्यो, यो सच्याएर लिइदिनु होला। यो चाहिँ fund raising coordination committee UK, उहाँहरूले चाहिँ यो उद्घाटन कार्यक्रमको लागि उहाँहरू जम्मा 20 जनाले 5-10 पाउन्ड सङ्कलन गरेर 71,441 रुपियाँ पठाइदिनु भएको छ। र अर्को फन्ड राइजिङ कोअर्डिनेसन कमिटी युकेबाटै विशेष गरी यहाँनिर अस्ति हाम्रो सकिने बेलामा यो माथि बाढीले थोरै यहाँ हामीलाई क्षति पुर्यायो, त्यो सरसफाइ गर्नको लागि खाजापानीको लागि युकेबाटै 53,600 रुपियाँ हामीलाई इमिडिएट सपोर्ट पठाइदिनु भएको छ। र हाम्रो मोहन कुमारी सुबाबा हुक्पा चोङबाङ, उहाँ युएसएमा हुनुहुन्छ, उहाँ एकदमै सक्रिय सहयोगी। यहाँभित्रको संरचना तल रक गार्डनदेखि लिएर माथि शिर पुच्छर उहाँले काहीँ पनि छुटाउनु भएको छैन र उहाँले पहिला पनि दिनुभएको थियो, तर यहाँ यो बाढी पहिरो भत्केर यो सफा गर्दाखेरि उहाँले पनि 25,000 पठाइदिनु भएको छ। र त्यसरी नै यो ओपी पोस्टको हाम्रो दाता जरीमोती राई र उहाँको परिवारले अन्तमा हामीलाई 1,01,000 सहयोग गर्नुभयो। र हामीले यो गोर्खा चौतारीको टोपी बेचेर जम्मा गरेको 41,000 गरेर अहिलेसम्म हामीले जम्मा यो गोर्खा चौतारी प्रोजेक्टको लागि हामीले सङ्कलन गरेको रकम 3,03,15,938 रुपियाँ हामीले जम्मा गर्न सफल भयौँ। त्यो भनेको अब व्यक्तिबाट सङ्कलन गरेको एकदमै ठुलो बजेट हो यो। झनै गाउँपालिकाको एउटा बजेट जस्तै लाग्छ मलाई। गर्दाखेरि सम्पूर्ण दाताहरूलाई धन्यवाद भन्न चाहन्छु म। अब यसमा के कति खर्च भयो त? हाम्रो ठुलो यो गोर्खा चौतारीको सुरुमा हाम्रो 78 लाखको डिपिआर आयो, हामीलाई ठुलो जस्तो लागेको थियो, तर पछि गर्दै भन्दै लाँदाखेरि अलिकति हामीले एडजस्टमेन्टहरू पनि गऱ्यौँ र त्यहाँ खर्च बढेको हुनाले हाम्रो त्यो सबै अहिलेसम्म सकिँदाखेरि 1,02,91,647 र महिला सम्मान चौतारी तिनवटै सकिँदाखेरि 12,30,000 र जति पनि यो बेन्चहरू, गनहरू, डोनर्सहरूबाट हामीले लिएको यो Sittang bridge, Labung view point, Kedem Chautari, OP post, अघि मैले जति जति मैले उठेको रकमको त्यही नै खर्च भएको छ। अब यसमा तपाईँहरूले यहाँभित्र अझै नदेखेको थुप्रै प्रोजेक्टहरू छ। विशेष गरी हामीले यो गोर्खा चौतारी र यतापट्टि मात्रै राम्रो बनाएर नहुने भएको हुनाले उतापट्टिको बाटो लथालिङ्ग अवस्थामा थियो र हामीले त्यसलाई पनि फोकस गऱ्यौँ र हामीले तल श्रम संस्कृति पार्क अन्तिम त्यहाँ टुङ्गिएकोदेखि माथि यो पैदल मार्ग सुरु हुनेसम्म हामीले यो बाटोलाई पनि एकदमै व्यवस्थित तरिकाले त्यहाँ बनाइयो। बाटोको लागि मात्रै त्यहाँ 32 लाख हामीले खर्च गरेका छौँ। र त्यसको रेलिङ एकदमै दह्रो खालको लगाइयो। हामीले सानो खालको लगाउँदाखेरि नानी केटाकेटीहरू चढ्ने उफ्रिने पछि ड्यामेज भाँचेर चोटपटक लाग्छ कि भनेर त्यो चाहिँ ठुलो खालको लगाएको छौँ। गर्दाखेरि त्यसको खर्च 6,05,000। र अर्को हाम्रो यहाँभित्र यो माटो अलिकति कच्चा खालको, पहिला गाडी पहिरो आएर पुरिएको बगर जस्तो भएको हुनाले अलिकति नमिलेको ठाउँहरूमा चाहिँ हामीले धेरै दह्रो रिटेनिङ वालहरू लाउनु पर्ने भएर यतापट्टि यो लाबुङ भ्यू पोइन्टदेखि तल त्यो धेरै अप्ठ्यारो थियो, त्यहाँनिर हामीले निकै ठुलो रिटेनिङ वाल लगायौँ। त्यहाँदेखि उतापट्टि तल फेन्स लाइनको छेउमा रिटेनिङ वाल लगाइयो। यो गोर्खा चौतारीको भित्ता वरिपरि एकदम ठुलो रिटेनिङ वाल लगाइयो। सुरुमा यो सबै रिटेनिङ वालहरूको लागि मात्रै 10,60,000 खर्च भयो। र अर्को हामीले अब हामीले यत्रो धेरै डोनर्सहरूबाट हामीले रकम सङ्कलन गरेपछि उहाँहरूको नाम कहीँ न कहीँ शिलालेख सम्बन्धित ठाउँहरूमा लेखिदिनको लागि एकदमै ठुलो प्रोजेक्ट थियो। यो सजिलो थिएन पनि। गर्दाखेरि तल गोर्खा चौतारीभित्र मात्रै हाम्रो जम्मा 1273 जना अनि बेन्चहरू त्यहाँ कङ्क्रिट बेन्च 22 र मेटल बेन्च 24, त्यसै गरी यहाँ मेटल बेन्च 23, यहाँनिर हाम्रो इन्टेक 180 को 137 जना, हाम्रो महिला सम्मान चौतारीको तिनटै सर्भिस गरेर 312 जना र त्यसो गर्दै थुप्रै खाले हामीले शिलालेख यो विभिन्न यो डोनर्सहरूको गर्दाखेरि हाम्रो शिलालेखमा अति नै धेरै टाउको दुखाइ पनि भयो। यो शिलालेख भन्ने कुरो यस्तो रहेछ, मान्छेलाई चित्त बुझाउनु नसकिँदो रहेछ। हामीले यति राम्रो तरिकाले यहाँ बनाएर लगाए पनि उता पुगेपछि केही न केही बिग्रेर आउने र बल्ल बल्ल अस्तिको दिनसम्म हामीले सच्यायौँ। अझै पनि कमी कमजोरीहरू होला, तपाईँहरू सबै आउनुभएको छ, हेरेर हामीलाई सल्लाह दिनुहोस्। र यसमा पनि हामीले जम्मा टोटल 15,38,000 खर्च गरेका छौँ। त्यसो गर्दै अब हाम्रो लोकल लेबरहरू आइएको थियो 1,10,200 को लागि 1,62,000 अनि विभिन्न हाम्रो यो सपोर्ट कस्ट, एडमिन कस्ट हाम्रो कमिटीबाट हामीले अदृश्य तरिकाले थुप्रै खालको कामहरू यो जुन चाहिँ मेन डिपिआर एस्टिमेट नभएको मसिनो मसिनो कामहरूबाट खर्च भएको जम्मा 10,62,000 र माथि यहाँ यतापट्टि उतापट्टि हामीले फेन्सिङ वायर पनि लगाएको छौँ, त्यसको 4,10,000 र हामीले यो चौतारीको वरिपरि इलेक्ट्रिक हाम्रो संरचनालाई ड्यामेज गर्छ कि भनेर त्यसलाई एङ्करिङ लगाउनु पर्यो, त्यसको 1,60,000। अनि हाम्रो यो ड्रेनेज सिस्टम यहाँनिर पहिला नाला थिएन, माथिबाट पानीहरू एकदम ठुलो बग्ने भएको हुनाले यसलाई चाहिँ यहाँ ड्रेनेज सिस्टम बनाउनै पर्ने भएको हुनाले यतापट्टि त्यसको लागि पनि हामीले 2,80,000 हामीले खर्च गरियो। र व्हिलचेयर गुड्नको लागि तलदेखि सबै गरेर हामीले 7,54,000 अनि यो पहिरो भत्केपछि हामीले मर्मत सम्भार गर्नुपर्दा 3,67,000 र यो तल श्रम संस्कृति गेटदेखि अगाडिपट्टि हामीले नगरपालिकासँग मिलेर यो नयाँ बाटो बनाएको छौँ, त्यसको लागि 3,17,365 गरेर टोटल खर्च हाम्रो 2,91,2,91,58,014 रुपियाँ चाहिँ हाम्रो खर्च भयो। र अघि मैले 3,03,15,938बाट त्यति खर्च गरेर अहिले हामीसँग ब्यालेन्स 11,57,924 रुपियाँ चाहिँ हामीसँग अहिले क्यास अनि ब्याङ्कमा ब्यालेन्स छ। र यो म यता बजेट के कति आयो, कति खर्च भयो, कसरी हामीले काम गरियो, यसमा म एउटा सहसंयोजक पनि अनि ट्रेजर पनि भएको नाताले अलिकति हाम्रो टिमहरूलाई केही भन्नुपर्ने भएको हुनाले सरी अलिकति समय लामो भयो गर्दाखेरि म केही समय लिन चाहन्छु। यो हामीले सुरुमा सोचे भन्दा प्रोजेक्ट धेरै नै राम्रो तरिकाले हामीले यो संरचना खडा गर्न सफल भएका छौँ। यसमा हाम्रो सुरुको प्लान र अहिलेको प्लान धेरै फरक छ। गोर्खा चौतारीको नाममा हामीले एउटा सानो सानो क्याम्प नै इस्टाब्लिस गर्न सफल भयो। यसमा विशेष गरी नयाँ डिजाइन र यो सबै डिजाइनमा धेरै दुःख गरेर हामीलाई सहयोग गर्नुहुने हाम्रो डिजाइनर गोपाल राईलाई म मेरो व्यक्तिगत अनि हाम्रो प्रोजेक्ट टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छु। यो काम त्यति सजिलो थिएन। हामी एकदमै सुरुदेखि अन्तसम्म एकदमै लागि परेर हामी खटेको थियौँ। हामीले प्रोजेक्ट टिमलाई मात्रै पुरा जिम्मा दिएर हात बाँधेर बसेनौँ। गर्दाखेरि यो प्रोजेक्टमा हर दिन हर रात झरी पानी भोक तिर्खा नभनी यहाँ खट्नुहुने हाम्रो फुपूहरू, प्रोजेक्टमा खट्नुहुने सम्पूर्ण टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु। र विशेष गरी हाम्रो यो प्रोजेक्ट हुँदै गर्दाखेरि हामीले कमिटी पनि बनाएको थियौँ, ड्युटी रोस्टर बनाएको थियौँ, तर त्योभन्दा पनि एक्स्ट्रा टाइम लगाएर खट्नुहुने हाम्रो दाईहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ। म सबैको नाम लिन चाहन्न, तपाईँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। र यो फन्ड रेजिङ त्यति सजिलो छैन, पैसा अर्काको गोजीबाट पैसा निकाल्नु त्यति सजिलो छैन। गर्दाखेरि हामीले जुन एउटा संरचना प्लान गऱ्यौँ, हामीले डिजाइन गऱ्यौँ, एस्टिमेट आयो, तर त्यो त्यति सजिलो थिएन। हामीले रेजिमेन्टल एसोसिएसनको फन्डबाट, अरू कुनै सङ्घ संस्थाको फन्डबाट एक पैसा नलिकन हामीले व्यक्ति व्यक्तिबाट उठाउने हामीले जमर्को गऱ्यौँ। र त्यसमा फन्ड रेजिङ टिममा विशेष गरी त्यसको मुख्य ट्रेजर म हो र यसमा मलाई सहयोग गर्नुहुने हाम्रो इन्डियन टिमबाट हाम्रो मानसिंह साहब र उहाँको टिमहरू, उहाँले धेरै दुःख गर्नुभयो वार्ड वार्ड घर घर डुलेर। त्यसै गरी सिङ्गापुरबाट हाम्रो सुब्रत साहब अनि उहाँहरूको टिम धेरैजना हुनुहुन्छ, म नाम लिन चाहन्न। र हाम्रो ब्रिटिसमा चाहिँ हामी यहाँ अनि युकेमा दुईवटा टिम भएर काम गरेको हुनाले विशेष गरी युकेमा भएको हाम्रो टिमहरूले एकदमै ठुलो उहाँहरूले रोल खेल्नुभयो। यो युकेमा हुने हाम्रो फन्ड राइजिङ कोअर्डिनेसन कमिटीका चिफ क्याप्टेन अमरजङ सुब्बा साहब यतै हुनुहुन्छ जस्तो लाग्यो। उहाँ लगायत उहाँको सम्पूर्ण टिमले धेरै दुःख गर्नुभयो र हामीले सोचेभन्दा धेरै रकम सङ्कलन गर्नुको कारण हाम्रो टिमको विश्वास अनि हाम्रो मेयर साहबको लिडरसिप र यहाँ धरानभित्र भइराखेको कामको विश्वासले गर्दाखेरि देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो सहयोगीदाताहरूले एकै वचनमा यति सजिलो तरिकाले हामीलाई सहयोग गर्नुभयो, जसले गर्दाखेरि हामीले 78 लाखको डिपिआर लिएर अत्तालिँदै अगाडि बढ्दै गर्दाखेरि यत्रो 3 करोडसम्म हामी पैसा सङ्कलन गर्न सफल भयौँ। र यसको मुख्य कारण एउटा सही लिडरसिप, मेयर साहब लगायत हाम्रो उपमेयर लगायत हाम्रो विषय वडाका वडा अध्यक्षज्यूहरू, हाम्रो नगरपालिकाका सम्पूर्ण कर्मचारीहरू, तपाईँहरूको सहयोग पनि उत्तिकै रहेको छ। हजुरहरूलाई पनि हामी उत्तिकै सम्मान र सधैँ सम्झन चाहन्छौँ। र किन यति साह्रो हाम्रो मान्छे बाहिर बसेर लगानी गर्न आतुर हुन्छन् भन्दाखेरि अघि हाम्रो जिसिएफका चिफ कोअर्डिनेटर हाम्रो सुब्राज साहबले भनिहाल्नुभयो, हाम्रो गाउँठाउँको समस्या हामी सबैलाई थाहा छ, तर हामी यहाँ देशमा बसिरहनु मन लाग्दा लाग्दै पनि विदेश पलायन हुन बाध्य किन छौँ तपाईँ हामीलाई थाहै छ। गर्दाखेरि यो कारण पनि हो। गर्दाखेरि बाहिर रहे पनि हाम्रो मान्छेले कहिले पनि आफ्नो गाउँठाउँ, आफ्नो जन्मभूमि, आफू जन्मेको हुर्केको खेलेको ठाउँलाई बिर्सिँदैन। गर्दाखेरि उहाँहरूलाई हामीले एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। अनि अर्को हाम्रो टिमभन्दा फाल्टो इन्डिभिजुअलले पनि एकदमै राम्रो मलाई सहयोग गर्नुभयो। त्यसमा युकेमा हुनुहुने हाम्रो युवराज राई, हाम्रो एक्स डुवार्जका आरएसएम साहब पनि हुनुहुन्छ, उहाँ आउने रहर गर्दा गर्दै पनि उहाँको विशेष कारणले गर्दा आउनु सक्नु भएन। अनि माया लिम्बू उहाँ आउनुभएको छ यता। अनि चुडा कर्ण थाम्सुहाङ, डम्बर याक्सो काठमाडौँ, कमल लुम्फुवा लिम्बू धरान, कर्ण लाबुङ दाई धरान, अनि शान्ता वनेम भाइ देश हुक्पाचुङबङ डम्बर नुगो। उहाँहरूले चाहिँ हामी प्राय यहाँ घर दैलो कार्यक्रममा धेरै मलाई मद्दत गर्नुभयो। गर्दाखेरि यो फन्डरेजिङ टिममा आज रहेर सम्पूर्णले मलाई जसरी सहयोग गर्नु हजुरहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमको लागि फेरि यहाँ थप सहयोगहरू अघि लिस्टमा नपरेको 21/16/05/20 अनेरी लेफ्टिनेन्ट रामप्रसाद गुरुङ रुम्जाटार हाल युके उहाँले 10,000 दिनुभएको छ। मेजर सूर्य गुरुङ हाल regimental admin officer brigade of Gorkhas Nepal Kathmandu उहाँले 10,000 दिनुभएको छ। अनि डम्बर खजुम उहाँले 40 क्यारेट पानी। ल उहाँहरूलाई पनि हामी सबै प्रोजेक्ट टिम अनि सम्पूर्ण भुपु परिवारबाट धन्यवाद भन्न चाहन्छौँ। र अब हाम्रो यो प्रोजेक्ट आज नगरपालिकालाई औपचारिक रूपमा हामीले हस्तान्तरण गर्दैछौँ। सबै डकुमेन्टहरू हाम्रो कोअर्डिनेटर हाम्रो सचिव सरहरूले धेरै दुःख गरेर तयार पार्नु भएको छ। र हामीले बारम्बार भन्दै आएछौँ, हामीले यत्रो ठुलो लगानी गरेर यत्रो दुःख गरेर बनाएको संरचनालाई हामीले नगरपालिकालाई हस्तान्तरण गरेर हामी हात बाँधेर बसिराख्न सक्दैनौँ। जसले गर्दाखेरि यसलाई पछिसम्म यस्तै रहनको लागि रेखदेख गर्न पाउनको लागि पनि हामीले केही उहाँहरूबाट आज हामी इजाजत लिने आशामा छौँ। आशा छ इजाजत पाउँछौँ होला। र यो भयो भनेदेखि हामीले जुन अहिले हामीले गर्दै ल्याएको हप्तावारी हाम्रो जुन चाहिँ श्रम निरन्तर रहनेछ। अब विशेष गरी यहाँ बाढीले अलिकति हाम्रो यहाँमाथि नोक्सान पुर्याएको छ। हामीले धेरै दुःख गरेर यसलाई यो अवस्थामा ल्याइपुर्यायौँ र अझै पनि हामीले यहाँ बनाउनु धेरै छ। यहाँमाथि एउटा रिटेनिङ वाल लाउनु पर्नेछ। त्यसपछि यो लक्ष्यको भित्तामा सबै बाँस र अम्लिसो बिरुवाहरू लगाइयो भने मात्रै, नत्र अर्को सालको झरी पानीले फेरि हामीलाई समस्या दिनेछ। र यसैमा म के भन्न चाहन्छु भनेदेखि यहाँमाथि एउटा ठुलो पाइपलाइन कुदेको रहेछ। गर्दाखेरि हाम्रो नगरपालिका खानेपानी टिमलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले कुदाइदिनको लागि, फेरि त्यो ड्यामेज नहुनको लागि अलिकति व्यवस्थित गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अस्ति यो बाढी आउनुको मुख्य कारण त्यहाँमाथि एउटा ढुङ्गा लडेर आयो र त्यो पाइप फुटेपछि त्यो खोलाले गर्दाखेरि यो भत्किएको हामीले आकलन गऱ्यौँ, तर वास्तविक के हो। र विशेष गरी हाम्रो अन्तमा यो बाढी पहिरो भएपछि यहाँ धेरै हामीलाई मद्दत गर्नुहुने दीपक भान्जा कतातिर हुनुहुन्छ, हाम्रो सबभन्दा ह्यान्डिम्यान उहाँ नै पर्नुभयो। उहाँ बेगर हामीले यो यति सजिलो तरिकाले सफल पार्न सक्दैनथ्यौँ। गर्दाखेरि दीपकलाई धन्यवाद भन्न चाहन्छु, दीपक भान्जालाई। र शिलालेखमा अहोरात्र खट्नुहुने हाम्रो शिलालेख टिम हुनुहुन्थ्यो, तर अन्तमा हाम्रो खेमराज सर एक्लैले धेरै दुःख गर्नुभयो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र हाम्रो गमला यतापट्टि गमलामा पनि डोनेसनहरू अहिलेसम्म 71 जना डोनर्सहरू आइसक्नु भएको छ, तर यो चाहिँ हामीले अलिकति टाइम लाग्ने भएको हुनाले 40 जना जतिको व्यवस्थित छ, अझै हामी गर्दैछौँ, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। र अर्को अन्तमा आज भरे हामीले उद्घाटन गर्दै लाँदाखेरि मेन मेन यो गोर्खा चौतारी, महिला सम्मान चौतारी, सित्ताङ ब्रिज, इन्टेक 180 माथि यो लाभुङ भ्यू पोइन्ट, केदेम चौतारी, ओपी पोसाङहरू चाहिँ हामी उद्घाटन गर्छौँ। तर यो जति पनि यो 69वटा बेन्चेसहरू चाहिँ तलको यहाँको सबै गर्दाखेरि ढिलो हुने भएको हुनाले हामी एकमुष्टमा उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले आफ्नो टाइममा आएर हेरेर विवरणहरू बुझिदिनको लागि म हार्दिक अनुरोध गर्दै फेरि पनि हाम्रो सम्पूर्ण प्रोजेक्ट टिमलाई धेरै धेरै धन्यवाद भन्दै मेरो आर्थिक प्रतिवेदनको कुराहरू यहीँ अन्त राखेँ। हस्, धन्यवाद। जय गोर्खा।
र यसको मेन डिजाइन टिम र यसको प्रस्तुत गर्ने तरिका र सबै कुराहरू चाहिँ त्यहीँ समेटेको भएर मैले डिजाइनमा धेरै कुराहरू भनिरहनु जरुरी छैन। र अर्को कुरा चाहिँ मैले डिजाइन गरेर एज अ प्रोजेक्ट म्यानेजर गर्दाखेरि हामीले यो जति पनि संरचनाहरूमा यसको हेल्थ एन्ड सेफ्टी, यसको ड्युरेबिलिटी र यसको पछि गएर फ्युचरमा मेन्टेनेन्स गर्ने, रिपेयर गर्नको लागि पनि हामी यहीँ भएको सामानबाट गर्नु सकिन्छ भन्ने तरिकाले चाहिँ यो कन्स्ट्रक्सन भएको छ, यो डिजाइनहरू भएको छ। त्यसले गर्दाखेरि आउने दिनहरूमा जति पनि हामीले रिपेयर गर्नुपर्ने हुन्छ, जति पनि यसलाई अपग्रेड गर्नुपर्ने हुन्छ, त्यो हाम्रो नेपालमै हाम्रो रोजन राईजी उहाँको संस्था र यसरी नै हामी मिलेर काम गर्दैछौँ। त्यसमा साथै इन्डिभिजुअल हाम्रो यो ओभरअल काममा हाम्रो स्ट्रक्चरल साइडमा, हाम्रो बेस, हाम्रो यो फाउन्डेसन साइडमा र अरू इन्जिनियरिङ सेक्टरमा सपोर्ट गर्दै आउनुभएको डमरजी, अनि हाम्रो यो प्रोजेक्टलाई चाहिँ अन the फिल्डमा क्वालिटी कन्ट्रोल म्यानेजमेन्ट गरिदिनु हुने हाम्रो दिपेन्द्र दाई, उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। उहाँ बिना यो प्रोजेक्ट पोसिबल नहुने थियो र आज आएर यो प्रोजेक्ट यसरी बनेको देख्दा हामी सबै यसमा त्यसै पनि खुसी छौँ र म त अझै धेरै खुसी छु, किनकि मलाई यो प्रोजेक्टमा म गर्छु भन्ने कुरा मैले पहिला सोचेको थिइनँ, तर हाम्रो कोअर्डिनेटर पूर्ण साहबसँग यो कुरा अगाडि बढ्यो र त्यसपछि हाम्रो थ्रुआउट the प्रोजेक्टमा हाम्रो अहिले भर्खरै बोलेर जानुभएको हाम्रो पुण्य साहब, भाइस कोअर्डिनेटर र ट्रेजरर, उहाँको एउटा निगरानीमा यो कामलाई हामीले सक्सेसफुल साथ गराइयो। र एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो प्रोजेक्ट तपाईँको वेल म्यानेज गर्नु नसकेको भए यो प्रोजेक्ट झन्डै 2 वर्ष लाग्थ्यो। यो प्रोजेक्टमा तपाईँको टाइम, सिक्वेन्स, इम्प्लोइमेन्ट एभ्रिथिङलाई चाहिँ कन्ट्रोलमा ल्याएर गर्नको लागि र यति छोटो समय र मोस्ट इम्पोर्टेन्ट यति थोरै बजेटमा गर्नको लागि एकदमै गाह्रो छ। तर हामीले हाम्रो एउटा स्ट्रङ म्यानेजमेन्ट टिम र स्ट्रङ फिल्डको म्यानेजमेन्ट, टेक्निकल नलेज र साथैमा हाम्रो काम गर्ने जति पनि यहाँ खट्नुभएको मजदुर, मिस्त्री, ट्रेड्सम्यानहरू सबैको मेहनतबाट चाहिँ आज यो भएको छ। र यहाँ भिजिटर्सहरू आउँदाखेरि उहाँबाट एकदम राम्रो राम्रो गुनासो पाएकोले धेरै खुसी लाग्छ। र अन्तमा हाम्रो यो जुन अहिले बनेको मोनुमेन्ट छ, यो भनेको ऐतिहासिक हो, हामी सबैलाई थाहा छ, तर यसलाई जीवित राख्नको लागि अघि हजुरहरू कतिजनाले भनिसक्नु भएको छ, यसलाई बचाउनुपर्छ, यसलाई अझै राख्नुपर्छ भनेर। र मेरो चाहना चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ यदि हाम्रो देशमा नेसनल हेरिटेज रजिस्ट्रेसन सिस्टम छ भने, मलाई थाहा छैन, मैले हेरेको छुइनँ, छ भने यो चाहिँ अवश्य दर्ता होस् र हाम्रो सम संस्कृति पार्क चाहिँ अझै राम्रो मेन्टेन गर्दै गएर चाहिँ विथ गोर्खा चौतारी र सम्पूर्ण सम संस्कृति पार्क चाहिँ एक दिन गएर वर्ल्ड हेरिटेज भएको चाहिँ देख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले आफ्नो यो प्राविधिक सेक्टरको विषयमा आफ्नो प्रतिवेदन, मौखिक प्रतिवेदन व्यक्त गरेर गइसक्नु भएको छ। अब
क्रेस्ट भन्ने एउटा थियो, कसैले सकेन, त्यो जग्गामा गोर्खालीहरूले गरेर कब्जा गर्यो। लास्ट म्यान लास्ट बुलेट ग्यालोप्लियोको उमा एकजना भएर पनि दुश्मनको पुरा फौजलाई रोकिबस्यो। अनि यो हाम्रो नर्थ वेस्ट फ्रन्टियर भन्छ, अफगानिस्तान पाकिस्तानको हिस्सा पर्छ, जहाँ ठुलो ठुलो मान्छेहरू मतलब 6.5 फिट 7 फिटदेखि अग्लो पठानहरू हुन्छ, तिनीहरूले तलवार नै 20-30 केजीको चलाउँथ्यो। त्यस्तो बाद मान्छेले हेर्नु त्यो जग्गामा कसैले कब्जा गर्नु सक्दैन। आज पनि उनीहरूले सोभियत युनियनलाई पनि भगायो, अमेरिकनहरूलाई पनि भगायो। तपाईँले हेरिराख्नुभएको छ तालिबानको रूपमा। तिनीहरू पठानहरू जब गोर्खालीहरू गयो, गोर्खालीहरू यस्तो थियो जस्तो ह्यान्ड टु ह्यान्ड फाइट भन्छ, त्यसमा अब उसले तलवार उठाउँदा त ऊ भित्र पसेर उसको भुँडी चिरेर निस्किन्थ्यो गोर्खालीहरू। त्यहाँदेखि त्यो पठानहरू आज पनि गोर्खाहरूसँग डराउँछ। उनीहरूले त तलवार सम्हाल्नु कि आफ्नो आन्द्राहरू सम्हाल्नु हुन्थ्यो। त्यस्तो बहादुरी देखाएर हाम्रो गोर्खालीहरूले, हाम्रो पुर्खाहरूले त्यो बहादुरी कमाएको हो। जापानिजहरूले भन्थ्यो हामीलाई जङ्गल वारफेयरमा हामीलाई जस्तो सिपालु हामी जस्तो उसलाई हराउनु कोही पनि छैन भनेर भन्थ्यो। बर्मा क्याम्पेनमा यो कोहीमा यो नागाल्यान्डसम्म आइसकेको जापानिजहरूलाई खदेर पठाउने, अनि जब उनीहरूले इन्टेलिजेन्स पाउँथ्यो कि इन्ट पाउँथ्यो, इन्ट रिपोर्ट पाउँथ्यो कि हाम्रो के अरे एलाइड फोर्सेसबाट हामीले ऊ हिस्सा लिएको, गोर्खालीहरू त 2 दिनको बाटो पर छ भनेर ढुक्क भएर बसेको। गोर्खालीहरू रातको अँधेरोमा जङ्गलको बाटो गएर आएर एटेक गर्ने सक्थ्यो। बिहान त उनीहरू त एटेक गरिराखेको, यो कसरी आइपुग्यो भनेर तिनीहरूले मान्यो कि गोर्खाली हामी भन्थ्यौँ, हामी भन्दा जङ्गल वारफेयरमा कोही पनि सिपालु छैन, तर हामी गोर्खालीहरूले, हाम्रो पुर्खाहरूले यो गरेर देखायो। हाम्रो बर्मा क्याम्पेनमा 13वटा जम्मा भिक्टोरिया क्रस पाएको, भिक्टोरिया क्रसमा 9वटा त मात्र यो के अरे बर्मा क्याम्पेनबाट पाएको। अनि सेकेन्ड विश्वयुद्धलाई साँच्चै भनौँ भने समाप्त गर्ने पनि हामी गोर्खालीहरू हो। हामी गोर्खालीहरूले जब रङ्गुनभन्दा पारि पुर्यायौँ अनि त्यति नै ताक नै फेरि अमेरिकाले दुईटा एटम बम झारेर जापानले हात उठाएको। त्यसकारण हामीले हाम्रो गोर्खालीहरूले कोही पनि यस्तो थिएन जो कि जुन थिएटरमा पठायो त्यो थिएटरलाई नजितेको होस्। त्यसरी हामीलाई बहादुर भनेर संसारभरि चिनिन्छ। त्यो बहादुरहरूको एउटा मेमोरियल कहीँ पनि थिएन। हाम्रो मेमोरियल अरू जग्गा जग्गा छ, जस्तो यो युकेमा छ, इन्डियामा छ, यो नागाल्यान्डमा छ, जहाँ पनि शहादत पाएकोहरूको छ। तर जुन ठाउँमा गएर हाम्रो गोर्खाली बहादुर पुर्खाहरूले लडे त्यही देशमा चाहिँ हाम्रो अहिलेसम्म एउटा पनि छैन। यो जो निर्माण गरियो गोर्खा चौतारी, उहाँहरूलाई एउटा सम्मान दिने एउटा ऊ हो। म यस निर्माणमा कार्यरत सबै व्यक्तिहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यसलाई चाहिँ एउटा काल्पनिक प्रारूप दिएर यसलाई चाहिँ साक्षात बनाएर हामी सबैको सामने प्रस्तुत गर्नुभयो। यति भन्दै म उहाँहरू सबैलाई अनि खास गरेर मेयर हर्क साम्पाङज्यूले उहाँले दिएर एउटा परिकल्पना गरेर पठाउनु भएको जो चाहिँ हाम्रो लागि यो एकदमै राम्रो थियो र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँले जब पनि आउनुहोस् त्यहाँ आएर हेर्नुहोस् कि हाम्रो पुर्खाहरू कसरी जम्मा फर्स्ट वर्ल्ड वारमा 20,000 भन्दा ज्यादा त अफिसियल केजुअलिटिज भएको थियो अनि सेकेन्ड वर्ल्ड वारमा 35,000 केजुअलिटिज भयो। त्यति उ गरेर यो नाम कमाएको, यो नाम कमाउनुलाई त्यति सजिलो थिएन। त्यसकारण म जहिले पनि यो आउनुहुन्छ त्यो हाम्रो पुर्खाहरूलाई सम्झिनुहोस्, यो नै उहाँको लागि पुष्पाञ्जली अर्पित गरेको हुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद। भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय अध्यक्ष आदरणीय कर्नल विजय राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
धन्यवाद हाम्रा कार्यक्रम सञ्चालकज्यूलाई। आज यो गोर्खा पार्क उद्घाटन समारोहका अध्यक्षज्यू र यो समारोहको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका अध्यक्षज्यू, मेयर साहबज्यू र डाइसमा आसीन हुनुभएका अतिथिज्यूहरू र सम्पूर्ण यहाँ आज यो उद्घाटन समारोहमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ब्रिटिस गोर्खा इस्ट नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन दिन चाहँदछु। म पहिला तपाईँहरूसँग म एपोलोजाइ गर्छु, क्षमा माग्छु। म धेरै बोल्न सक्दिनँ किनभने मेरो बिमारीले गर्दाखेरि म दुई शब्द मात्रै, तीन शब्द मात्रै बोल्छु। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि यो गोर्खा पार्क निर्माणको लागि जुन चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनी सबै एक भएर सहयोग गर्नुभएको छ, त्यो तपाईँहरूको सहयोगले गर्दाखेरि यो पार्क, गोर्खा पार्क कम्प्लिट भयो। यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहँदछु। दोस्रो कुरो, हाम्रो यो पार्क बनाउनुको लागि हाम्रो क्याप्टेन पूर्णबहादुर साहब र लेफ्टिनेन्ट पुलेन्द्र साहब र अरू साथीहरूले तपाईँहरूले एकदम साह्रै ध्यान गरेर, साह्रै कोसिस गरेर खटिएर यो कामलाई गर्नुभएको छ। यो संस्थाको काम गर्नु त्यति सजिलो छैन, सबै जस कहिले पनि पाइँदैन, अपजस मात्रै पाइन्छ। र पनि जे भए पनि तपाईँहरूले यो एउटा धरानको नमुना हाम्रो गोर्खालीहरूको लागि, यो एउटा लाहुरेहरूको लागि नमुना पार्क एउटा बनाउनु भएको छ। यसको लागि धेरै धेरै हाम्रो सबै एक्स सर्भिसम्यान तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहँदछु। र अन्तमा हाम्रो यत्रो एउटा धरानमा नमुनाको रूपमा यो पार्क बनाएको छौँ, गोर्खा पार्क, गोर्खा चौतारी। र यो गोर्खा चौतारीको लागि संरक्षणको लागि सबै हामी मिलेर यसलाई अझै एउटा संरक्षण गर्नुपर्छ र यसलाई राम्रो नमुना अझै पनि हामीले यसको विकास गर्नुपर्छ भन्ने मैले एउटा सबैसँग अनुरोध गर्दै यो पार्कलाई, यो गोर्खा चौतारीलाई एकदम राम्रो होस्, यसको विकास होस् भन्ने म शुभकामना दिँदै यो तीन शब्द अन्त्य गर्छु। जय गोर्खा पार्क।
धेरै धेरै धन्यवाद आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा। उहाँले त्यसै गरी हाम्रो यो आयोजक टिमलाई केही मायाको चिनो प्रदान गर्छु भन्ने उहाँको प्रतिबद्धता रहेको थियो र यो प्रदान गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। आदरणीय झप्तमान लिम्बुज्यू, यहाँ क्याप्टेन विष्णु साहब कहाँ हुनुहुन्छ, कृपया स्टेजमा उपस्थित जनाइदिनु हार्दिक आग्रह गर्दछु। उहाँले यो गोर्खा चौतारी निर्माण समितिलाई केही मायाको चिनो प्रदान गर्छु भन्नुभएको छ र यो प्रदान गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दै र यो ग्रहण गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष पूर्ण लिम्बुज्यूलाई ग्रहण गरिदिन हार्दिक आग्रह गर्दै केही कुराहरू राखिदिनु हुनको लागि क्याप्टेन विष्णु लिम्बुज्यूलाई हार्दिक आग्रह गर्दछु।
नमस्ते। समारोहका अध्यक्षज्यू, श्रीमान नगर प्रमुखज्यू, विशिष्ट विशिष्ट सबै विशिष्ट प्रमुख महानुभावहरू, उपस्थित सबै महानुभावहरू, अलिकति मैले भन्नुपर्ने भयो, त्यहाँ भाषण होइन। यो गोर्खा चौतारी सुरु हुनुभन्दा पहिला मेयर साहब र हाम्रो क्याप्टेन पूर्णप्रसाद साहबको काम गराई विचारहरू चाहिँ एकदम नै एउटै खालको भएको कारणले र धरान चाहिँ लाउरेको सहरबाट सुरु भएको धरानको विकास त्यसरी विकसित भएको कारणले नगर प्रमुखज्यूले चाहिँ यत्रो धरानलाई सहयोग गर्यो, आर्थिक, नैतिक, भौतिक सबै रूपमा सहयोग गरिसकेपछि सांस्कृतिक पार्कको विकासमा यहाँ तपाईँहरूको एउटा कुनै एउटा झल्किने लाउरेको इतिहास अथवा चिनो झल्किने एउटा केही कुरा बनाउनुपर्छ भने चाहिँ उहाँले भन्नुभएपछि पूर्णप्रसाद साहबले हामीसँग आएर परामर्श गर्नुभयो। र हामीले पहिला चाहिँ सुरुमा के सोच्यौँ भने, हामीले अघि यहाँ पूर्ववक्ता शशीज्यूले भन्नुभयो नि, माथि माछामारामा चाहिँ हामीले धेरै रकम पैसा लगानी गरेर, हाम्रो श्रम लगानी गरेर त्यहाँनिर हामीले गोर्खालीको इतिहास त्यहाँ हामीले बनाइरहेको छौँ, निर्माण गरिरहेको छौँ। र यहाँ गोर्खालीको केही कुरा बनिन्छ भने चाहिँ यो चाहिँ माथिको एट्र्याक्सन हुनुपर्नेमा यसले डिस्ट्र्याक्सन गर्छ कि भन्ने हाम्रो प्रश्न थियो। त उहाँहरूले के भन्नुभयो भने त्यसरी हुँदैन, हामी केही बनाउँछौँ र यो चाहिँ एउटा यहाँबाट माछामाराको मेन पार्कमा जाने एउटा खुड्किलो हुन्छ, एउटा स्टेपिङ स्टोन हुन्छ, त्यहाँ हामी नोटिस लगाउँछौँ भन्नुभएपछि चाहिँ हाम्रो सहमति भयो। यस, त्यसो भएदेखि ठिक छ। त्यहाँनिर चाहिँ पब्लिक भिजिट गर्दाखेरि चाहिँ माथि छ है हाम्रो चाहिँ पार्क, मेन पार्क चाहिँ माथि भिजिट गर्नु जानुपर्छ भन्ने नोटिस यहाँ आउँछ भने त्यो त राम्रो कुरा हो भनेर हामीले उहाँलाई चाहिँ सहमति दियौँ। र उहाँले त्यो पावर पोइन्ट स्लाइड सो लिएर पनि कुरा कसरी डिजाइन गर्ने, के के गर्ने प्लानहरू सबै लिएर हामीलाई बताउनु भयो। रेजिमेन्ट एसोसिएसनको मानिसहरूलाई सबैलाई बताउनु भयो। बताइसकेपछि हामी विश्वस्त भयौँ। र त्यस्तै प्रकारले भारतीय गोर्खा साथीहरूलाई पनि उहाँले विश्वास जित्नुभयो, सिङ्गापुरको गोर्खाहरूलाई पनि जित्नु भएपछि र बाँकी जहाँ जहाँ विदेशतिर बस्नुभएको, स्वदेशमा बस्नुभएको सबैले रकम फन्ड कलेक्सन गरेर अहिले यति धेरै ठुलो सम्पन्न भएको छ। यहाँको यो संरचना ऐतिहासिक कुरा चाहिँ सम्पन्न भएको छ। र यो सम्पन्न भएपछि हामीले चाहिँ त्यत्तिकै उहाँहरूले चाहिँ यत्रो दुःख गर्ने, आफ्नो निजी समय खर्च गरेर, पैसा खर्च गरेर, रात दिन कोसिस गरेर गर्ने नि, हामीलाई बोलाएर पनि सम्मान गर्ने नि, हामीले चाहिँ केही पनि नगर्ने भन्ने कुरा भएपछि हामी बसेर छलफल गऱ्यौँ, के गर्ने त, हामी केही भन्नुपर्छ। गर्दाखेरि जति पनि यो प्रोजेक्टमा सहभागी हुनेहरूलाई हामी त्यसो भएदेखि प्रशंसा पत्र दिउँ भन्ने कुरा भयो। प्रशंसा पत्र दिएर हरेकलाई पनि सम्भावना हुने भएन, कसैको नाम मिस भयो भने मनदुख हुने भयो, त्यस कारणले त्यसलाई त्यो पनि उचित हुने भएन। कुनै मेटलको केही कुरा बनाएर के भयो, बिग्रियो त मेटलको केही कुरा, हेलो मेटलको कुनै न कुनै रूपमा सम्मान गरौँ यहाँहरूको यो परिश्रमलाई, आफ्नो मेहनतलाई भनेर हामीले डिस्कसन छलफल गर्दा गर्दा चाहिँ हामी प्रशंसा पत्र दियौँ। हरेकलाई दिनु सम्भव भएन, यस कारणले सामूहिक ग्रुपमा दिउँ भन्ने सल्लाह भयो। र नेपालीमा दिने कि इङ्ग्लिसमा दिने त्यसो भएदेखि भन्दाखेरि चाहिँ अहिलेको जमानामा इङ्ग्लिस नजान्ने कोही पनि छैन। यस कारणले विदेशी भिजिटर आयो भने पनि नेपालीमा लेख्यो भने त उनीहरूले पढ्नु पनि जान्दैन, त्यसको मतलब बुझ्दैन। त्यस कारणले गर्दाखेरि इङ्ग्लिसमा लेखेर दिउँ भन्ने सल्लाह पास भयो। हामी ब्रिटिसबाट आएको भूपू लाउरे र भारतीय भूपू लाउरे अनि सिङ्गापुरको भूपू लाउरेहरूको सल्लाह त्यो भएपछि हामीले यो इङ्ग्लिसमा एउटा ग्रुप प्रशंसा पत्र तयारी गरेको छौँ र यो चाहिँ अहिले हामी उहाँहरूलाई सामूहिक रूपमा प्रेजेन्ट गर्छौँ। र सायद यो चाहिँ सामूहिक रूपमा दिएको कारणले गर्दाखेरि कसैको एकजनाको घरमा जाँदैन, नजाने भएपछि यहाँ यहीँ बसेर भिजिटरहरूले पनि यो इङ्ग्लिसमा पढ्छ भन्ने कारणले गर्दाखेरि हामीले इङ्ग्लिसमा गरेको छौँ। र अघि एउटा कुरा माथि पार्कको विषयमा हामी एउटा गोर्खा हौँ भन्ने कुरा उहाँ शशीजीले भन्नुभयो र अहिले भारतीय भूपूहरू चाहिँ उहाँ आउनुभएको छैन। मैले 2065 सालदेखि उहाँहरूलाई भन्दैछु आउनुहोस्, तपाईँहरूको मेडल त पछि नातिहरूले खोपी खेलेर ढङ्गतिर लगाउँछ, त्यो तपाईँहरूको अरू नभए पनि मेडल चाहिँ त्यहाँ राख्नुहोस्, त्यहाँ प्रिजर्भ हुन्छ, त्यो नेसनको एउटा सम्पत्ति हुन्छ। तपाईँहरूले मान्छे त अब मरेर गइन्छ, सधैँ त बाँचिँदैन, त्यस कारण कमसेकम मेडल रुम चाहिँ बनाउनुहोस् भनेर मैले भनेको छु। उहाँहरूले के कारणले हो आउनु भएको छैन र यतापट्टिबाट पनि उहाँहरू आउनुभयो भने चाहिँ त्यो प्रस्तावलाई हामी एक्सेप्ट गर्नुपर्छ। र इन्डियन भूपूहरू त्यहाँ आयो भने इन्डियन एमओडीले ग्रान्ट, ठुलो ग्रान्ट, ठुलो रकम त्यहाँ सायद ल्याउनुहुन्छ र त्यसको विकासमा चाहिँ धेरै टेवा पुग्छ भन्ने मेरो आशा छ। र यो चाहिँ कुरालाई याद गर्नुहोला भविष्यमा। र अब यो इङ्ग्लिसमा हामीले लेखेको छौँ र यो चाहिँ म पढेर सुनाउँछु अनि ह्यान्डओभर गर्छु। र अहिले हाम्रो कर्नल विजय कुमार साहब हुनुहुन्छ, तयारी हुनुहोस्। अनि एएसपी वीरेन्द्र विक्रम लिम्बू साहब तयारी हुनुहोस् है। ल हामी तिनटै सर्भिसको तर्फबाट यो प्रशंसा पत्र पढेर सुनाउँछु म तपाईँहरूलाई। ओके, एकछिन हल्ला नगरिदिनुहोस्। This appreciation letter is dedicated to those who participated in the Gorkha Chautari construction effort. With great pleasure, We extend our heartfelt appreciation to the entire members of the Ex-Servicemen Association who rallied behind Captain Purna Prasad Limbu for their exceptional work in the Gorkha Chautari construction project. Their visionary approach in creating a unique and beautiful monument to commemorate and preserve the glorious history of Gorkha soldiers is truly commendable. This magnificent structure will stand as a lasting tribute to the valor and sacrifice of the brave soldiers. The collective leadership, tireless effort, and unwavering dedication were instrumental in the project's successful completion. The Gorkha Chautari stands as a testament to their exemplary achievement and unwavering commitment to excellence. We profoundly admire this remarkable accomplishment. On behalf of all serving retired Gorkhas, we express our deepest gratitude for their invaluable contribution. Thank you, and may joy, peace, and happiness forever be with you all. This is signed by retired Major Japtaman Limbu, President, Regimental Association, Eastern Region. Another signatory is Vijay Kumar, retired Colonel Vijay Kumar Rai, President, Indian Ex-Servicemen Association, Central Committee. The another signatory is retired ASP Birendra Bikram Limbu, Gorkha Contingent, Singapore Police Force, Ex-Servicemen Association. Now, Vijay Kumar sir आउनु भएको छ। कर्नल विजय कुमार साहब गइसक्नुभयो। अब भारतीयको सिनियर एसोसिएसनको सिनियर आउनुहोस्, विजय कुमार। खोइ ल, अर्को वीरेन्द्र विक्रम साहब, वीरेन्द्र विक्रम साहब सिङ्गापुरको सिनियर अफिसर, सिङ्गापुर जीसीको सिनियर अफिसर, प्लिज। ल, अहिले म हाम्रो क्याप्टेन पूर्णप्रसाद लिम्बू साहब संयोजक, यो प्रोजेक्टको संयोजकलाई चाहिँ यो प्रशंसा पत्र उहाँ तिनजनाबाट स्वीकार गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। तिनैजनाले पक्रिने है, उता उता फर्किनु पऱ्यो, उता फर्किनु पऱ्यो। ए साइडमा गर्दा हुन्छ होला होइन? तपाईँ भारत सिङ्गापुर भारतीको भारतको पक्रेर उहाँलाई दिनु, उहाँलाई दिन्छ। मिडियाले हेर्छ होला। क्याप्टेन पूर्ण प्रसाद लिम्बू साहब, ल धन्यवाद।
धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य शब्दहरू राखेर यो मायाको चिनोलाई प्रदान गरिसक्नु भएको छ। त्यसै गरी म फेरि पनि मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसन नेपालका आदरणीय श्री भोगेन्द्र गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
हामी सुन्दा सुन्दा हाम्रो अलि कान पनि थाकिसकेका छ, समय पनि धेरै गइसकेका छ, धेरै भएर बस्नु भएको छ, यसको लागि धेरै धन्यवाद। मैले बोल्ने क्रममा धरान चौतारी बाहेक अलि फरक खाले प्रसङ्ग मैले बोलेमा यहाँहरूले स्वीकार्नुहुनेछ। धन्यवाद। आजको यस गोर्खा चौतारी उद्घाटन कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका यसै चौतारी निर्माण परियोजनाका अध्यक्ष श्री पूर्णप्रसाद लिम्बू साहेबज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिका प्रमुख आदरणीय हर्कराज राईज्यू, चौतारी निर्माण समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विशेष अतिथि अतिथिज्यूहरू, अन्य मान्यगण, भूपू सिङ्गापुर ब्रिटिस अनि इन्डियन आर्मीका दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार। आजको यस उद्घाटन कार्यक्रममा प्रमुख अतिथि धरान उपमहानगरपालिका हर्कराज राईज्यूको नामोच्चारण गर्न पाउँदा ज्यादै हर्षित छु। उहाँको देशप्रतिको माया, समर्पण, भक्तिभाव, साथै उहाँको उदाहरणीय, सराहनीय अनि अतुलनीय योगदानको कदर गर्दै मेरो अन्तर्हृदयबाट समस्त धरानवासीलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यस गोर्खा चौतारी निर्माण परियोजना सम्पन्नमा अहोरात्र खटिनुभएका कार्य समितिका अध्यक्षज्यू श्री पूर्णप्रसाद लिम्बूज्यू, सचिव कर्ण गुरुङज्यू, कोषाध्यक्ष श्री पुण्येन्द्र प्रसाद लिम्बूज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्मानित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। यो निर्माण भूपू ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसका साहेब अनि गुरुजीहरू अनि स्थानीय अनि अन्य व्यक्तित्वहरूको समन्वय, सहकार्य र संयुक्त प्रयासमा सम्पन्न भएको छ। यो हाम्रो देशको लागि उदाहरणीय र सानै भए पनि योगदान हो। यसरी नै देशको सम्पूर्ण स्थानीय तहले आफ्नो क्षेत्रको विकासमा विशेष ध्यान दिने हो भने हाम्रो देशले विकासको फड्को मार्न धेरै समय पर्खिनु पर्दैन, तर सबैले विशेष आफ्नो स्थानीय तहदेखि ध्यान दिनु पर्छ। यहाँनिर आएर एउटा संस्कृतको श्लोक यहाँहरूलाई भन्न चाहन्छु। वरम एको गुणीपुत्रो न च मूर्ख सत्यन्यापि एकश्चन्द्र तमोहन्ति न च तारा गणोपि च। मतलब 100 भाइ मूर्ख जन्मनु भन्दा एक भाइ असल या गुणी जन्मनु ठिक। उदाहरणको लागि आकाशमा लाखौं ताराहरू छन्, तर पृथ्वीलाई उज्यालो केले दिन्छ? एउटा चन्द्रमाले। यसरी नै आदरणीय हर्कराज राईज्यू जस्तो गुणी व्यक्ति हामीलाई आवश्यक छ। यसरी पनि भनौँ, ढुङ्गाको काप फोरेर उम्रन्छ पिपल, सृजनशील व्यक्ति कहिल्यै हुँदैन विफल। हामीलाई थाहा छ दर्शन ढुङ्गामा अग्नि छ, तर के हुन्छ देखिँदैन। त्यसलाई प्रत्यक्ष देख्न के गर्नुपर्छ? हामीले घर्षण गर्नै पर्छ। त्यस्तै हरेक मानिसको अन्तर्हृदयमा ज्ञानको खानी छ, त्यसलाई हरेक मानिसले स्वयंले बाहिर ल्याउनुपर्छ। त्यसको लागि सम्पूर्ण जनमानसको सहयोग चाहिन्छ, तर हामी गर्दैनौँ, खुट्टा तानिदिन्छौँ।
हामीलाई यो पनि थाहा छ, प्राकृतिक स्रोत साधन र पर्यटनको प्रबल सम्भावना भएको हाम्रो देश दीर्घकालीन ठुला उद्योग, सानो घरेलु कृषि औद्योगिक उद्योग पहिला थियो, तर तर्जुमा गरी स्वदेशी पुँजी प्रवाह गर्न आवश्यक छ। अर्काको भरमा मात्र पर्दा यसको असर राम्रो देखिँदैन, तर अति आवश्यक र आफूसँग नभएको कुराको जानकारी लिनु आवश्यक छ। यहाँ भन्नुपर्दा भौतिक पूर्वाधारहरू अहिले अलिअलि बन्दैछ, खडा गरेर आर्थिक उन्नतिको बाटो अवलम्बन गर्नु ढिला गर्नु हुँदैन। यसकारण जबसम्म देशमा आर्थिक पराधीनता कायम रहन्छ तबसम्म राष्ट्रिय स्वाधीनता सम्भव छैन। यसलाई हामी आफ्नै खुट्टामा टेक्न सक्ने गरी देशको अर्थतन्त्रको विकास गर्न आवश्यक छ। यसलाई यसरी पनि भनौँ, हाम्रो देश नेपालको हिमालदेखि तराईसम्म विकासको सम्भावनाको खानी छ, तर खालि चाहिएको छ इच्छा शक्ति। इच्छा शक्ति भए यात्रा कठिन भए पनि लक्ष्य भेट्न सकिन्छ। हामी सबैलाई अवगतै छ, अहिलेको विश्व एक अर्कामा सम्बन्धित र अन्तर्निर्भर छ। नेपाल एउटा गम्भीर भू राजनीतिक जटिलताको बीचमा छ, जसमा चीन, भारत जस्ता विश्वका महाशक्ति उन्मुख देशहरू हाम्रा छिमेकमा छन्। तत्काल अमेरिका र चीन बीचको प्रतिस्पर्धा बढ्दो छ। यो स्थितिमा नेपाल स्वतः विश्व शक्तिहरूको प्रभाव क्षेत्र र गतिविधि केन्द्र बन्ने स्थिति बन्दै गएको छ। यो अवस्थामा भू राजनीति धरातलीय यथार्थलाई मध्यनजर गर्दै हामीले आफ्नो स्वतन्त्र राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता कायम गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र द्वन्द्वको बीचबाट अगाडि बढ्ने नीति लिनुपर्छ। अन्तमा यस गोर्खा चौतारी निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने कार्यसमिति अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अप्रत्यक्ष रूपमा सहयोग गर्ने हुने सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै अलिकति प्रसङ्ग बदलेर छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भनी, गाला च्याउरिसक्यो फुल्यो शिर सबै कालै दले तापनि, पोता दागहरू मुहारभरि छन् काका र जीवा भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। मानिस जन्मिएर वयस्क भएपछि आखिरी साससम्म आफूले सकेको काम गर्नै पर्छ। गाडी मर्मत गरेर भए पनि चलाउँदै जानै पर्छ। सानो मन गर्ने कुरै आउँदैन। अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय भूपू British Army, Indian Army, Singapore Police Force र हाम्रो एकता यसरी नै सधैँभरि कायम रहोस्। धन्यवाद। जय गोर्खा।
धेरै धेरै धन्यवाद आदरणीय सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसन नेपालका श्री भोगेन्द्र गुरुज्यूलाई। उहाँले आफ्नो साहित्यिक शब्दद्वारा शुभकामना र मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने म हाम्रो यो सेड्युल अनुसार धेरैवटा कार्यक्रमहरू थियो, तर हाम्रो वडा अध्यक्षज्यूहरू पनि गइसक्नु भएछ। नेपाली समय हाम्रो यस्तै भइरहेको हुन्छ अरू बेला पनि, त्यस कारणले गर्दाखेरि हाम्रो ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम पनि रहेको थियो। हामीले
ए ल ल ल ल हुन्छ।
धेरै धेरै धन्यवाद हाम्रो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा। त्यसै गरी अब भने म कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको यहाँलाई जानकारी गराउँदै कृपया केही क्षण धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक आग्रह गर्दछु, किनकि महत्त्वपूर्ण कुराहरू हामीले अझै पनि सुन्न बाँकी रहेको छ। र अब भने नगर प्रमुखद्वारा हाम्रो यो त्यसै गरी म हाम्रो आदरणीय समाजसेवी गङ्गा लिम्बुज्यूले आजको यस कार्यक्रममा आफ्ना केही कुराहरू, मायाको चिनोहरू अथवा केही कुराहरू मेयर साहबलाई प्रदान गर्छु भन्ने कुरा राख्नुभएको थियो र उहाँलाई यो केही समय हामी उहाँलाई प्रदान गर्न चाहन्छौँ। कृपया कहाँ हुनुहुन्छ आदरणीय गङ्गा लिम्बुज्यू, समाजसेवी आदरणीय गङ्गा लिम्बुज्यू यहाँ स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक आग्रह गर्दै आदरणीय आजका स्वयंसेवकज्यूहरू अब यहाँहरू स्टेज गेटमा हुनुहुन्छ भने कार्यक्रमको अन्तिम चरण आइसकेको छ, यहाँ स्टेजमा आउन सक्नुहुन्छ र हाम्रो अतिथिज्यूहरू कता यत्रतत्र छरिएर बस्नुभएको छ भने कृपया महत्त्वपूर्ण कुराहरू हामीले लिन पनि बाँकी छ र सुन्न पनि बाँकी रहेको हुनाले एकट्ठा भएर बसिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु।
त्यो सबै मान्छेलाई त बोलाउन त्यो पर बस्ने सबै मान्छेलाई बोलाउनु, सबैलाई बोलाउनु भाइ।
आदरणीय दिदी गङ्गा लिम्बुज्यू कहाँ हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु हुन हार्दिक आग्रह गर्दछु।
छोडिदेऊ, भरे भरे गरौँला, भरे गरौँला, म बोलिसकेर गरौँला है।
त्यसै गरी निर्माण समितिको तर्फबाट हाम्रो केही महत्त्वपूर्ण डकुमेन्ट्सहरू छ। यो डकुमेन्ट सायद खबरदारीपूर्ण डकुमेन्ट हुन सक्छ। हामीले अथक प्रयासपछि, अथक परिश्रम पछाडि यो निर्माण समितिले हामी धरानलाई एउटा सम्पत्ति हस्तान्तरण गर्दैछौँ। यो हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो आजको यस कार्यक्रमको सभाध्यक्ष आदरणीय पूर्ण प्रसाद लिम्बुज्यूलाई हार्दिक आग्रह गर्दै लिइदिनु हुन, ग्रहण गरिदिनु हुनका लागि आजको प्रमुख अतिथि नगर प्रमुख हर्का छाम्पाङ राईज्यूलाई हार्दिक आग्रह गर्दछु। यो एउटा कागती फाइल मात्रै नभएर यहाँ महत्त्वपूर्ण कुराहरू पनि छ, महत्त्वपूर्ण डकुमेन्ट्सहरू पनि रहेको छ र हामी यो यति धेरै परिश्रम पछाडिको यो उपलब्धिलाई हामी त्यत्तिकै हस्तान्तरण गरिरहेका छैनौँ। हामीले पनि यसमा हाम्रो केही कुराहरू हुनुपर्छ, हाम्रो मागहरू हुनुपर्छ भन्ने हाम्रो निर्माण समितिको पनि रहेको छ। र आदरणीय गङ्गा लिम्बुज्यू आउँदै हुनुहुन्छ, उहाँले केही समय आजको कार्यक्रमको लागि माग्नु भएको थियो, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
गीता गुरुङ कहाँ हुनुहुन्छ? कृपया स्टेजमा हाम्रो आदरणीय गङ्गा लिम्बूज्यूले बोलाइरहनु भएको छ, कृपया आइदिनु होला।
के अरे
समाजसेवी गङ्गा लिम्बूज्यूले केही मायाको चिनो अथवा उपहार केही प्रदान गर्दै हुनुहुन्छ मेयर हर्क साम्पाङ राईज्यूलाई। दुई शब्द राख्दै प्रदान गर्नुहुँदैछ। उहाँलाई यो स्टेज म दिन चाहन्छु।
हेलो, धन्यवाद। सबै दाजुभाइ काकाहरूलाई मेरो सेवारो छ। म सिङ्गापुर इन्सपेक्टर माल्दो सेरेङको छोरी गङ्गा सेरेङ हो म। धन्यवाद।
हुन्छ, हो त्यसरी, त्यतै हो, त्यसरी
उहाँले सम्मान स्वरूप शिर सधैँ उच्च रहोस्, हाम्रो नगरपिताको एउटा माटोलाई, उहाँको एउटै शब्द छ, माटोलाई छुनुपर्छ है, माटोसँग खेल्नुपर्छ है भन्ने शब्द उहाँले सदैव गरिरहनु भएको छ। त्यही सम्मान स्वरूप हाम्रो आदरणीय समाजसेवी दिदी गङ्गा लिम्बूज्यूले केही मायाको चिन्हहरू उहाँलाई प्रदान गर्दै हुनुहुन्छ। कृपया आदरणीय सम्पूर्ण उपस्थितज्यूहरू तालीले स्वागत सम्मान गरिदिन हार्दिक आग्रह गर्दछु।
ए
उहाँले एउटा सच्चा देशभक्त, सच्चा राष्ट्रभक्त व्यक्तिलाई आफ्नो आशीर्वाद सहितको माया सम्मान गर्नुभएको छ। यसको लागि हामी आयोजक टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साँच्ची नै यो देशले विभिन्न कालखण्डमा धेरै कष्टहरू भोग्दै आइरहेको अवस्था छ। हालै मात्र पनि एउटा उमेर समूह, जेनजी समूहको मागलाई यो राष्ट्रले बुझ्न नसक्दा धेरै क्षति भएको छ। हाम्रो युवाहरूले, धेरै युवाहरूले बलिदान दिएका छन्, धेरै युवाहरू घाइते भएका छन्। तथापि फेरि पनि प्रकृतिले हामीलाई कहीँ कतै केही हामीलाई क्षति पुर्याएको छ। यो प्रकृति सधैँ यस्तै नै भइरहन्छ। तथापि पनि एउटा वीर गोर्खालीहरू कहीँ कतै नझुकिकन, कहीँ कतै नडगमगाइकन यो आफ्नो दिएको जिम्मेवारी धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यूले परिकल्पना गर्नुभएको योजनालाई कतै पनि नडगमगाइकन आज ऐतिहासिक रूपमा हस्तान्तरण गर्ने समय आएको थियो र यो समय हामीले हस्तान्तरण पनि गरिसकेका छौँ। र यसै सन्दर्भमा धरान स्थानीय सरकार धरान उपमहानगरपालिकाले पनि यो निर्माण समितिलाई केही कुराहरू दिँदै हुनुहुन्छ र यो प्रदान गरिदिनु हुन, वाचन गर्दै प्रदान गरिदिनु हुन नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूलाई हार्दिक आग्रह गर्दै यो लिइदिनु हुनको लागि निर्माण समितिका संयोजकज्यूहरूलाई हार्दिक आग्रह गर्दछु।
मेरै कमी पालो होला। रसिक भाइ, रसिक
यो अलिकति सारङ सर थोरै अलिकति तपाईँको
धन्यवाद छ। वरिपरि बस्नुभएको कोही हुनुहुन्छ भने आउनु है, कुरा सुन्नु। मेरो कुरा सुन्नु त पाइँदैन, पछि त पैसा तिरेर सुन्नुपर्छ। फेरि जे भन्छु त्यो ठ्याक ठ्याक पुग्छ त है। वरिपरि कोही हुनुहुन्छ भने आउनुहोला, घुम्न आउनेहरू पनि आउनु है, हर्क साम्पाङको भाषण सुन्नु। भरे एकछिन फोटो खिच्नुपर्छ जाने बेला। र यता सबैजना भेला हौँ, यहाँ सिनियर सिटिजन्सलाई बस्न दिउँ अगाडि। धन्यवाद छ। सबैभन्दा पहिला म यो फर्मालिटी धेरै लामो गरिरहने हाम्रो चाहिँ समय नभएको कारणले एउटा पत्र हामीले दिँदैछौँ उहाँहरूलाई। श्री गोर्खा चौतारी धरान 20 धरान उपमहानगरपालिका श्रम संस्कृति पार्क सुनसरी भनेर लेखिएको छ। तपाईँहरू निम्नलिखित व्यक्तिज्यूहरूलाई गोर्खा चौतारी धरान 20 श्रम संस्कृति पार्कले निर्माण गरी धरान उपमहानगरपालिकालाई चढाउनु भएकोमा धन्यवाद दिँदै तपाईँहरूको ऐतिहासिक कथावस्तु अन्य व्यक्तिहरूलाई थाहा नहुने भएको हुनाले निम्नलिखित धरान उपमहानगरपालिकाको शर्तमा रही सम्झौता अनुसार रहने गरी यो सम्झौता पत्र बनाई संरक्षण समितिको लागि सिफारिस गरिएको छ। शर्तहरू: 1. धरान उपमहानगरपालिका र गोर्खा चौतारी संरक्षण समितिद्वारा दोहोरो सम्झौता पत्र आजको मिति 82 साल कार्तिक 21 गते तदनुसार 7 नोभेम्बर of 2025 मा धरान उपमहानगरपालिकामा बसी गरिएको हो। 2. दोहोरो सम्झौता गर्दा धरान उपमहानगरपालिकाको तर्फबाट नगर प्रमुख श्री हर्कराज राई हर्क साम्पाङ तथा गोर्खा चौतारीको तर्फबाट अध्यक्ष श्री पूर्ण प्रसाद लिम्बूको बीचमा आपसी छलफलको माध्यमद्वारा निम्नलिखित शर्तहरू राखिएको छ। 1. गोर्खा चौतारीको स्थापना दिवस 2082 साल कार्तिक महिनाको 21 गते मान्य हुनेछ। 2. श्रम दिन महिनाको आखिरी शनिबार गरिनेछ श्रमदान दिन। 3. गोर्खा चौतारीको वर्षमा कुनै पनि कार्यक्रम फङ्सन गर्न सक्नेछ चौतारीले। 4. गोर्खा चौतारीभित्र कसैको कार्यक्रम गर्न चाहेमा संरक्षण समितिद्वारा अनुमति लिई सरसफाई गरी बुझाउनु पर्नेछ। 5. गोर्खा चौतारीद्वारा चाहेमा एउटा छुट्टै हेरालु राख्न सक्नेछ जसको गोर्खा चौतारीको चिनारी दिन सक्ने छ र सोको वेतन धरान उपमहानगरपालिकाको कोषबाट दिनुपर्नेछ। 6. गोर्खा चौतारीको सम्पूर्ण टुटफुट रङरोगन आदि धरान उपमहानगरपालिकाद्वारा आधिकारिक अनुमति लिई गोर्खा चौतारीका संरक्षण समितिले गर्न सक्नेछ, तर सम्पूर्ण खर्च धरान उपमहानगरपालिकाको जिम्मेवारी रहनेछ। 7. कुनै पनि नियमहरू थपघट गर्न परेमा धरान उपमहानगरपालिका र संरक्षण समितिका आधिकारिक व्यक्तिहरूबाट गर्न सक्नेछन्। र अन्त्यमा छ सम्पूर्ण जनसम्पर्क गराउन सदस्य सचिवको मातहतमा रहनेछ। र संरक्षण समितिमा गोर्खा चौतारी संरक्षण समितिमा चाहिँ अध्यक्षमा श्री पूर्ण प्रसाद लिम्बू, उपाध्यक्ष श्री हर्कराज राई, नाम चाहिँ मिलेको छ, काका पर्नुहुन्छ धरान 11 दुर्गा चोकको जस्तो मलाई लाग्यो वहीँ होला। उपाध्यक्ष श्री भैरव कुमार राई, सदस्य सचिव श्री कर्णबहादुर गुरुङ, सहसचिव श्री दिपेन्द्र कुमार राई, कोषाध्यक्ष श्री पुनेन्द्र प्रसाद लिम्बू, सहकोषाध्यक्ष श्री मानसिंह तामाङ, सदस्य श्री गोपाल राई, सदस्य श्री प्रदीप कुमार राई, सदस्य श्री विनोद कुमार तामाङ, सदस्य श्री खेमचन्द्र राई, सदस्य श्री धनबोल राई र सदस्य श्री राजेन्द्र कुमार राई। गोर्खा चौतारीको तर्फबाट अध्यक्ष श्री पूर्ण प्रसाद लिम्बूको सिग्नेचर रहेको छ भने धरान उपमहानगरपालिकाबाट मेरो सिग्नेचर रहेको छ र यो आजको मितिमा उहाँहरूलाई मैले हस्तान्तरण गर्दैछु। यहाँहरू सम्पूर्णलाई ताली बजाउनको लागि अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। ताली अलिक हाम्रो कम्ती भयो जस्तो छ, यस्तो महत्त्वपूर्ण चिज हामीले पाउँदैछौँ, कृपया तालीले।
हजुर
र अब भने म यसै सँगसँगै आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु।
हो, धन्यवाद छ। पर पर कोही हुनुहुन्छ भने आउनु है यता, हर्क साम्पाङको भाषण सुन्नु सुन्दै हुनुहुन्छ होला, यहाँ गोर्खा चौतारीमा छौँ हामी। र सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आजको कार्यक्रम सञ्चालिका ज्यूलाई हार्दिक धन्यवाद छ। र आज यो गोर्खा चौतारी उद्घाटन समारोहका अध्यक्ष हाम्रो पूर्ण सर, थुप्रै अतिथिहरू अघि आउनु भएको थियो, उहाँहरू आफ्नो काम व्यस्तताले छुटिसक्नु भएको छ। अहिले मञ्चमा आसीन मैले मान्नुपर्ने मान्यजन, यो गोर्खा चौतारी लाई चाहिँ सुसम्पन्न गर्नका लागि विभिन्न तहमा रहेर काम गर्नुहुने सम्पूर्ण महानुभावहरू, यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण गोर्खा कम्युनिटीका आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, भान्जा, भान्जी, जेनजी सबै पत्रकार मित्रहरू, सुरक्षाकर्मी र टाढा टाढाबाट यो श्रम संस्कृति पार्क भनेको कस्तो रहेछ त भनेर हेर्न आउनुहुने सम्पूर्ण पर्यटक परिप्रेक्षकज्यूहरू सबैलाई सेवाढोक नमस्कार भन्न चाहन्छु। अब धेरै कुराहरू गर्नु चाहिँ पर्ने थियो, तर समय त्यति छैन, त्यसले गर्दा छोटो छोटोमा राख्छु केही कुराहरू। म आज यहाँ नगर प्रमुखको हैसियतमा प्रमुख अतिथि त भइराखेको छु, तर मलाई चाहिँ होइन के भन्न आफूलाई मन परिराखेको छ भने म एउटा लाउरेको नाति, लाउरेको छोरा, लाउरेको भाइ र लाउरेको भान्जा है, हर्क साम्पाङ। धरानलाई लाउरेको सहर हो भनेर मैले निर्धक्क रूपमा भन्ने साहस हिजो पनि गरेँ, आज पनि गर्छु र गरिरहनेछु।
राखेँ। आदरणीय हाम्रो नगर प्रमुखज्यू अनि विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रज्यूहरू अनि दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर अहिले म हजुरहरूलाई धन्यवाद मात्रै ज्ञापन गर्न गइरहेको छु। अरू कुराहरू पूर्व वक्ताहरूले धेरै कुरा गरिसक्नु भएको छ र एकछिन शान्त भएर सुनिदिनु होला। मेरो धन्यवाद यहाँले हजुरहरू शान्त हुनुभयो भने मैले स्वीकार्नुभयो भन्ने म बुझ्छु। सबभन्दा पहिला म लगायत हामी सम्पूर्ण भूपैसैनिक टिम अनि हाम्रो परिवारहरू को तर्फबाट हाम्रो आदरणीय मेयर साहबलाई यो एउटा सुवर्ण अवसर, हामीलाई एउटा काम गर्ने अवसर दिलाइदिनु भएको खण्डमा हामी धन्यवाद सहित आभार प्रकट गर्दछौँ सर। धेरै धेरै धन्यवाद मेयर साहब, हाम्रो यो अपर्च्युनिटी दिनुभएको खण्डमा। उहाँले हामीलाई यो अपर्च्युनिटी नदिनु भएको भए सायद हामी पहिला जे थियौँ त्यस्तै हुने थियौँ होला। र अहिले जुन एउटा हामीले अपर्च्युनिटी पायौँ र त्यसलाई हामी सबै मिलेर काम गऱ्यौँ र अहिले हामी पनि सायद यो के अरे धरानमा देशमा हामी पनि भूकु सैनिकहरू पनि केही काम गर्नु सक्दो रहेछ भन्ने एउटा सन्देश चाहिँ हामीले छाड्नु सक्यौँ कि भन्ने हामीले आशा गरेका छौँ। र यसै गरी धन्यवादको क्रममा म यो जुन प्रोजेक्टमा जोडिनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका, विशेष गरेर युके, अमेरिका, हङकङ जताततै हामीलाई सपोर्ट गर्नुहुने आदरणीय महानुभावहरूलाई तपाईँलाई एकदम हृदयदेखि नै धन्यवाद छ। अब यहाँ अब स्थानीय हाम्रो साथीभाइहरू जति दिदीबहिनीहरू हुनुहुन्छ, यहाँनिर हाम्रो सचेत नागरिक समूहको साथीहरू हुनुहुन्छ, अरू अरू सबै जेनरल पब्लिक जति पनि हुनुहुन्छ, यहाँलाई पनि यो जुन प्रोजेक्टको लागि साथ सहयोग गर्नुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद छ। र आज मैले एउटा एकदमै हाम्रो चर्चित व्यक्तित्व हाम्रो अगाडिदेखि नै अघिदेखि नै बिहानैदेखि देखिरहेको छु मैले, तर उहाँलाई मैले सम्बोधन गर्नु पाएको छुइनँ र अहिले यहाँ अगाडि बसिरहनु भएको छ हाम्रो Prashant Bhattarai sir. Sir यो अल the way from युएसएबाट आउनुभएको छ। सर हजुरलाई एकदमै हाम्रो के अरे स्वागत छ। सरी भन्न चाहन्छु, बिहान पनि हामी व्यस्ततामा बावजुद तपाईँसँग कुरा गर्न सकिनँ, हजुरलाई स्वागत छ। Thank you so much for being here हजुर। र यसै गरेर अन्तमा डाइरेक्टली इन्डाइरेक्टली यो प्रोजेक्टमा जो जो इन्भल्भ हुनुभयो, जो जसले साथ सहयोग गर्नुभयो यहाँहरूलाई सायद यो प्रोजेक्ट गर्दै जाँदाखेरि तिता मिठा क्षणहरू पनि आयो होला, उतार चढावहरू पनि आयो होला। जे जस्तो भए पनि यो प्रोग्राम सक्सेस भएको छ। यो सक्सेस यहाँहरू सबैको सक्सेस हो। अनि यो सक्सेस भनेको धरानको मात्रै होइन, देशको सक्सेस हो। यो इन्टरनेसनली हामी सबै गोर्खा समुदायको सक्सेस हो। र thank you so much for everything. जय गोर्खा। अब यति भन्दै यो कार्यक्रम पनि आजको कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु। Thank you.